नमस्ते महानुभावहरू। यो मानिसलाई उसको सोच र विचारले त्यसले समाजमा र आफ्नो घर परिवारमा कति फरक पार्दछ भन्ने कुरा म एउटा सानो कुराबाट भन्न चाहन्छु। कुनै एउटा देशमा एउटा राज्य थियो। त्यो राज्यमा एकजना शासक हुनुहुन्थ्यो। त्यो राज्यमा अनिकाल पर्यो, होइन? त्यो राज्यमा अनिकाल परिसके पछाडि तिनी जो राजा थिए तिनी एकजना ज्योतिष कहाँ गए। ज्योतिष कहाँ गएर भनेछन्, ज्योतिषज्यू, अब यो अनिकाल पर्यो मेरो राज्यमा र मेरो राज्यको अनिकाल म कसरी हटाउन सक्छु भनिसकेपछि ज्योतिषले अब के के हेर्नु पर्थ्यो हेरेर ज्योतिषले भन्नुभएछ, महाराज, तपाईँले यो राज्यमा अब यज्ञ लगाउनुपर्छ। ज्योतिषले यति भनिसकेपछि राजाले यज्ञ लगाउन अब मैले के गर्नु पर्यो त भनेर भनिसकेपछि ज्योतिषले भने, तपाईँले दुध जम्मा गर्नु पर्यो, धेरैभन्दा धेरै दुध जम्मा गर्नु पर्यो। त्यति भनिसके पछाडि राजा दरबारमा आए। दरबारको अगाडि एउटा ठुलो पोखरी खन्न लगाए र त्यस बेला सबैलाई चाहिँ घर घरबाट एक एक बाल्टी दुध ल्याएर त्यो पोखरीमा हाल्ने भने। अब त्यस बेला अहिलेको जस्तो एसएमएस गर्ने अथवा मोबाइलमा फोन गर्ने, टेलिफोन गर्ने अवस्था थिएन र त्यो प्रथा तपाईँ हामीले पनि देखेका छौँ। कटुवालेबाट गाउँ गाउँमा रे सब गाउँभरिका मान्छेले एक एक बाल्टी दुध ल्याएर पोखरीमा खनाउनु होला भनेर यस्तै भने। अनि त्यो भनिसके पछाडि त्यो कटुवाले त्यो गाउँमा भन्यो। तर त्यो गाउँमा एउटा धोबीको परिवार पनि बस्थ्यो साथीहरू। त्यो धोबीको परिवारले तपाईँको के हो भने त्यो धोबी जुन थियो त्यो दुध चिया नखाएसम्म उसको जाँगरै नचल्ने, उसले बडा टेन्सन भयो। अब भोलि चाहिँ दुध लिएर पोखरीमा हाल्नु छ, अब चिया नखाई आफैलाई हुँदैन, अनि के गर्ने होला भनेर आकाशतिर हेरेर टोलाइरहेको थियो। त्यत्तिकैमा उसको श्रीमती आए। श्रीमती आइसकेपछि किन टेन्सन लिएको बुढा, मसँग आइडिया छ नि त, यति टेन्सन नले भनेपछि के आज के छ आइडिया बुढी, के छ भनेर उसले तपाईँको धोबीले श्रीमतीलाई भन्यो। श्रीमतीले त्यसपछि भनिन्, दुध त सबैले लिएर खन्याउँछन् नि, हामी सबैले दुध लिएको ठाउँमा एक बाल्टी पानी लिएर खनाइदिउँला भनेपछि ओहो मेरो बुढीको आइडिया त ठिक छ भनेर खुसी हुँदै सुते। भोलि बिहान भयो। बिहान भइसकेपछि भने मुताबिक उनीहरूले एक बाल्टी पानी लिएर त्यो पोखरीमा खनाए, होइन? तदनन्तर त्यो गाउँका अरू मान्छेहरूले पनि त्यहाँ खनाए। अनि राजाले पोखरीमा कति दुध जम्मा भयो भनेर यसो बकुल्लो जस्तो घाँटी तानेर हेर्दा त पोखरीमा एक थोपा दुध छैन, सबैले पानी लिएर मात्रै खनाएछन्, पानी पुरै भरिया छ। भने मैले यहाँ जोड्न खोजेको कुरा के हो भने तपाईँ एक एकजनाले खराब गर्दा पनि आखिर त्यो त्यत्रो यज्ञ गर्ने कर्म पुरा भएन, होइन? त्यसैले सोच, म राम्रो गर्छु भन्ने सोच चाहिँ तपाईँले निकाल्नुपर्छ। अरूतिर होइन, अरूलाई देखाएर होइन, अरूले राम्रो गरिहाल्छन् नि त, म एकजनाले नराम्रो गर्दा के हुन्छ, अथवा अरू सबै नराम्रै गर्नेछन्, म एकजनाले राम्रो गर्दा के हुन्छ। हो, यसरी गयो भने त्यही पोखरीमा पानी मात्रै हुन्छ, दुध हुँदैन। त्यसैले प्रत्येक मान्छेले मैले चाहिँ राम्रो गर्नुपर्छ है भन्ने कुरा बुझ्नुपर्छ। यही कुरा यो भिडियोको सन्देश छ। नमस्कार, शुभ दिन, शुभ।